हेलो गुड मर्निङ सेवारो नमस्ते मिस्टर नाते एन्ड मन्जिता भ्लगमा फेरि उपस्थित भइसकेको छु म। मन्जिता र युनिसमा चाहिँ हिजो नै आज भरतपुर जान लागि हिजो नै जिनाको घरसम्म गइसकेको छ र मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। आज म चाहिँ मौरीको दुध मजाले खोप्ने छु। के कस्तो हुन्छ भिडियो माया गरेर हेरिदिनु होला। यो चाहिँ मेरो खुकुरी र यो चाहिँ किनभने यो काठ चाहिँ यो चाहिँ रामोको लागि बिर बनाउनुको लागि यो पगरा छ। मौरीको दुध चाहिँ मैले हिजो बेलुका गिरिराखेको छु, यो पर बाटोमा छ। त्यो हिजो मौरी दुध के अरे सुँगुर चारो दिने दुध बनाएको छु मैले, चारवटा छ, अझ बनाउने छु साथीहरू। मौरीको दुधमा चाहिँ मौरी पाल्नु पऱ्यो नि त। चाहिँ पातलीको रुख हो, पातलीको रुखमा चाहिँ एकदमै मौरीले रुचाउँछ, बस्छ मौरी चाहिँ, मन पराउँछ मौरी चाहिँ। हेर्नुहोस् है चारवटै चाहिँ रामोको बिर लाउने हो। पर्दैन नि, पर्दैन के हो, पर्दैन के हो, केले भन्छ। यो चाहिँ रेडी भइसक्यो। यहाँ चाहिँ म बिर लगाउँछु रामोमा।
यहीँ बनाइयो दुइटै, दुईटा दामी बनाइयो। सबभन्दा चाहिँ ठुलो यो, ठुलो सबैभन्दा ठुलो मौरी। र यो मौरीले खुद्दो चाहिँ ल्यायो भने लगभग 3-4 सेरसम्म जान्छ। साथी, अब म चाहिँ गोठमा गएर हिजो बेलुकाको बासी भात छ अनि अन्डा चाहिँ अन्डाको तरकारी बनाएर आएछ कि बिहान, चट्ट गएर खाने हो। भोक लाग्यो नि त। अनि खाना खाएर चाहिँ म बासी भात चट्ट खाने पऱ्यो। खाना चाहिँ पस्किनु पऱ्यो। यो चाहिँ अन्डाको सुप हो यो। ल, साथीहरू, अब खाना खाइयो।